2027 ODI world कपको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले आफ्नो ठाउँ बनाउनको लागि टप फोरमा फिनिस गर्नुपर्ने हुनेछ। अङ्क तालिकाको टप फोरको लागि अहिले लडाइँ एकदम खतरा भइरहेको छ, जसमध्ये आठवटा टिममध्ये युएसए र स्कटल्यान्ड चाहिँ टप 1 र 2मा भइसकेका छन् भने थर्ड र फोर्थमा ओमन र नेदरल्यान्ड रहेका छन्। नेपाल अहिलेसम्मको लागि फिफ्थ स्थानमा छ भने 36 म्याच सकिँदासम्म नेपाल फोर्थ स्थानमा आउनुपर्नेछ। त्यो भने अलिकति कठिन देखिन्छ। त्यो डिसाइड गर्नेछ अब अपकमिङ युरोप टुरले। युरोप टुर चाहिँ 21 जुलाईदेखि सुरु हुँदैछ, जसमा चाहिँ नेदरल्यान्ड र नामिबिया, नेपाल तिनवटा देशको भिड्नेछन् अनि चारवटा गेम हुनेछ, दुई दुईवटा। नेपालले यो सिरिजमा चाहिँ म्याक्सिमम् सके चारवटै जित्ने, हार्न चाहिँ अलाउड छैन यो सिरिजमा चाहिँ। अनिखेरि नेपाली राष्ट्रिय क्रिकेट टोली फर्ममा पनि छ अनि सबै एक्सपिरियन्स प्लेयरहरू, स्पिन बोलिङ, अलराउन्डर सबै डिपार्टमेन्टबाट ओपनर ब्याट्सम्यानहरू पनि फर्ममा आइसकेका छन्। सो यो सिरिज चाहिँ कर या मरको सिरिज छ। होम सिरिज हुन्थ्यो भने अलिकति फ्यान फलोइङको अनिखेरि ग्राउन्डहरू सबै कुराको एडभान्टेज अलिकति टिमले लिन सक्थ्यो, तर फरिजन कन्डिसनमा प्लेयरहरूले आफूले आफूलाई चाहिँ आफूसँग म्याच गर्ने कन्डिसन अपोजिट हुँदा पनि अब त्यो अनुसारको पर्फर्मेन्स चाहिँ टिमले खोजिरहेको छ अहिले। मतलब अब त्यो त नेपालले पहिले हार्नाले यस्तो भएको हो नि त होइन। नेपालले धुस्नो हार्नाले जम्मा 11 विन छ, 11 विन भनेको 22 पोइन्ट भयो अनि दुईवटा ड्र गरेर 24 छ। सो 40 पोइन्ट पर्नको लागि अब रिमेनिङ 8 म्याचमा 8वटै जित्नुपर्नेछ। अब भएन भने 7वटा जित्यो भने 38 हुनेछ अहिले। अनि नेपालभन्दा एक स्टेप अघिल्लो रहेको ओमन, नेदरल्यान्डहरूको पोइन्ट भनेको 31, 32 छ। मतलब चारवटा गेम धेरै छ, गेम बराबरको पोइन्ट छ, 8 पोइन्ट जस्तो छ। तर म्याच भनेको जम्मा सबै टिमको अब आठ आठवटै छ म्याक्सिमम्। युएसएको चारवटा म्याच रिमेनिङ छ, तर युएसएलाई म्याचको कुनै पनि म्याटर गर्दैन। युएसए 43 पोइन्टमा अलरेडी गइसकेको छ। नेपालको अब अपकमिङ यो सिरिज चाहिँ नेपालले जसरी पनि जित्नुपर्नेछ। नेपाल युरोप तयारीको लागि जर्सीसँग दुईवटा ओडिआई पनि म्याच खेल्नेछ जुलाई 13 र जुलाई 15को भने जुलाई 7को चाहिँ अब यस बाहिरको लागि प्रिपेरेसनको लागि चाहिँ युरोप टुरको लागि चाहिँ राष्ट्रिय क्रिकेट टोली चाहिँ प्रस्थान गर्नेछ युरोपतर्फ।